हामी सबैलाई तपाईँहरूलाई स्वागत छ। क्रसवे चर्च हामी आराधना गर्ने समूह हौँ, जहाँ परमेश्वरको अनुग्रह हामीले महसुस गरेका छौँ। हाम्रो आफ्नो काम, हाम्रो आफ्नो क्षमता, हाम्रो आफ्नो दक्षतामा अथवा हाम्रो धर्मकर्ममा हामी घमण्ड गर्दैनौँ, किन हामी जति नै धर्मी हुन खोजे तापनि हामी अन्तमा आफूलाई पाप र पापको प्रदूषणभित्र रमलिएको अवस्थामा पाउँछौँ। यो कुरा आज हामी विचार गर्न गइरहेका छौँ है। एउटा स्टिग्मा, एउटा सोच, एउटा विचारमा परमेश्वरको वचनले हामीलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा हामी हेर्दैछौँ। आज एउटा गाह्रो विषय हाम्रो अगाडि आएको छ पारिवारिक सम्बन्धमा, जुन चाहिँ विषयलाई यी वचन खण्डहरूमा लेखेका कुराहरूलाई तपाईँहरूको अगाडि म प्रस्तुत गर्न कोसिस गरिरहेका छु। हामी जति पनि यहाँ उपस्थित छौँ, चाहे हामी रातो, सेतो, पहेँलो, फुस्रो, हरियो, निलो, होइन, जुनै कपडा लगाए तापनि हाम्रो बाहिरी वस्त्रले हामी पवित्र हुँदैनौँ। तर पवित्र आत्मा जो हामी भित्र काम गर्नुहुन्छ, उहाँले हामीलाई पवित्र बनाउनुहुन्छ। आमेन। तपाईँ र म परमेश्वरका छोराछोरी भएका छौँ र परमेश्वरको परिवारभित्र छौँ भने यो हाम्रो बाहिरी व्यवहारले होइन, तर परमेश्वरले हामी भित्र काम गर्नुभएकोले गर्दाखेरि परमेश्वरको अगाडि हामी ग्रहणयोग्य भएका छौँ। तपाईँ र मैले हिजो बेलुकी मात्र 9 बजीसम्म म क्लास पढाउँदै थिएँ, अनि क्लासमा भन्दै थिएँ उद्धारको निश्चयताको बारेमा। उद्धारको निश्चयता चाहिँ तपाईँ र मैले गरेको धर्मकर्म र तपाईँ र मैले गरेको व्यवहारले हाम्रो उद्धार निश्चय कहिले पनि हुन सक्दैन। किनभने आज हामी असल व्यवहार गर्छौँ, भोलि फेरि हामी खराब व्यवहार गर्छौँ। हाम्रो परिस्थितिले, हामी जुन माहौलमा जिउँछौँ, त्यो सबै कुराले हामीलाई असर पार्छ। अनि त्यसको प्रतिक्रिया हामी जिउने, त्यो पापको प्रदूषणभित्र जिउने मानिसहरू हौँ। मैले पाएको मुक्तिको असोरेन्स चाहिँ परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरको जो विश्वासयोग्य ईश्वर हुनुहुन्छ, उहाँको प्रतिज्ञा र उहाँको पवित्र आत्माको कामले जो हामीभित्र कार्यरत हुनुहुन्छ, त्यसले पाउँछौँ। तपाईँ र मेरो उद्धार यदि परमेश्वर प्रभु येशू ख्रीष्टको कामले पाएका छौँ भने, हामी परमेश्वरको कामले पवित्र भएका छौँ भने, परमेश्वरकै काम र प्रतिज्ञाले हाम्रो उद्धारको निश्चयता पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज हामी मण्डलीमा खडा हुँदै गर्दाखेरि, आउँदै गर्दाखेरि हामी परिवारहरू छौँ। यहाँनिर कतिजना हामी एकल जीवन जिने व्यक्तिहरू छौँ। हामी सबै परमेश्वरको परिवारको सदस्यहरू हौँ। परमेश्वरको अनुग्रहमा विवाहित जीवन जिउनेहरूको लागि, परमेश्वरको इच्छा अनुरूप हाम्रो परिस्थितिको कारणले गर्दाखेरि एकल जीवन जिउने व्यक्तिहरूको लागि, कतिजना विवाहको लागि तयारी गर्दै गर्ने मानिसहरूको लागि र कतिजना म विवाह नगरिकन एकल जीवन जिउँछु भन्ने व्यक्तिहरूको लागि परमेश्वरको वचन हाम्रो अगाडि आएको छ। परमेश्वरको अनुग्रहद्वाराबाट हामी प्रत्येक बचाएका छौँ र जीवन जिउनको लागि बोलाएका छौँ। जस्तै परिस्थितिमा पनि, चाहे विवाहित होस्, चाहे एकल अवस्था होस्, चाहे विवाह गर्ने योजना भएका होस्, यो तिनै अवस्थामा परमेश्वरले हामीलाई बोलाउनु भएको छ ताकि हामी विश्वासयोग्य उहाँको छोराछोरी हुन सकौँ। परमेश्वरको वचनलाई हामी त्यसरी विचार गर्दैछौँ। त्यसले गर्दा आजको वचनको शीर्षक चाहिँ इसाई विवाह, जसमा हामी मेन टपिकमा विचार गरिरहेका छौँ भने अविवाहिता र विवाहितको लागि, विवाहको लागि तयारी। अब यो टपिक मलाई जब दियो, तर अध्ययन गर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि यसको गहिरो रहस्य त म आफै पनि कतिपल्ट कतिवटा समयमा भ्रममा रहेछु भन्ने प्रकारको वचनले मलाई त्यस्तो प्रकारको मैले आभास गरेँ, अनुभव गरेँ। आज सायद तपाईँहरूलाई पनि त्यस्तै अवस्था आउन सक्छ वचन सुन्दै गर्दाखेरि है। यो कुरालाई ध्यानमा राखेर मुख्य विषय आज जुन विषयमा मैले तपाईँहरूलाई वचन प्रचार गर्न गइरहेको छु, त्यो चाहिँ विवाहित या अविवाहिता सबै अवस्थामा अथवा सबै ऋतुहरूमा, फेजेस अफ लाइफमा परमप्रभुप्रति विश्वासयोग्य रहनु भन्ने बुलाहट परमेश्वरले हामीलाई दिएको छ। इन एभ्री सर्कमस्टान्सेस, हरेक परिस्थितिमा परमेश्वरले हामीलाई विश्वासयोग्य रहनको लागि र ती परिस्थितिहरूमा कसरी हामी विश्वासयोग्य रहन सक्छौँ भन्ने कुरा आजको खण्डले हामीलाई बताएको छ। विवाहित व्यक्तिहरू जिम्मेवार हुन्छन्, जिम्मेवारी हुन्छन्। त्यसको मतलब विवाह नगर्ने मानिसहरू जिम्मेवारी छैन भन्ने होइन है, किनभने विवाहको तयारी चाहिँ अथवा विवाहको लागि तयारी गर्नु चाहिँ अझै बढी रेस्पोन्सिबिलिटी लिनको लागि तयारी हुने कुरा हामी देख्दछौँ। अनि यही कुरालाई हामी विचार गर्दैछौँ। 1 देखि 40 पदसम्म यी कुराहरू छन्। म सबै खण्डहरूको पद पद म तपाईँहरूको अगाडि राख्दिनँ, तर एक दुईवटा कुरा हामी महत्त्वपूर्ण कुराहरू आजको वचनबाट सिक्नेछौँ। पहिलो कुरा हामीले सिक्ने कुरा चाहिँ विवाहित होस्, अविवाहित होस् अथवा पर्खिरहेको होस्, क्रिश्चियन बोलावट भनेको प्रभुप्रति अविभाजित भक्तिसँग बाँच्ने जीवन हो। Whether you are married or not married, तपाईँ विवाहित होस् अथवा एकल अवस्थामा हुनुहुन्छ, परिस्थितिवश अथवा तपाईँको इच्छा अनुसारले, हरेक परिस्थितिमा परमेश्वरले हामीलाई परमेश्वरप्रति अनडिभाइडेड फोकस राखेर जिउनको लागि बोलाउनु भएको छ। त्यहाँबाट हाम्रो जीवनको सुरुवात हुन्छ। विवाहबाट होइन, विवाह गर्ने निर्णयबाट होइन, एक्लो अवस्थामा बस्ने अवस्थामा होइन, तर पहिले परमेश्वरले तपाईँ र मलाई उहाँको निम्ति आफ्नो बनाउनु भएको छ। अनि जब यो फोकस, यो फाउन्डेसन हाम्रो जीवनमा राख्छौँ, the purpose of my life is to glorify God and to enjoy Him forever. यदि मेरो जीवनको उद्देश्य परमेश्वरलाई महिमा दिन र उहाँमा रमाउन हो भने चाहे कुनै पनि परिस्थिति किन नहोस्, हरेक परिस्थिति आदरणीय छ र हरेक परिस्थितिबाट परमेश्वरले उहाँको उद्देश्य र योजना पुरा गर्न सक्नुहुन्छ। त्यो विचार हामी गरिरहेका छौँ भने एउटा विवाह पवित्र करार हो, अ कभनेन्ट। अनि विवाहको लेसन त आज दिने कुरा छैन यहाँनिर, तर विवाह एउटा करार हो भने ख्रीष्टको प्रेमलाई प्रतिबिम्बित गर्ने एउटा आधार पनि हो। येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो करारको प्रतिज्ञा बमोजिम आफैले मण्डलीको लागि आफूलाई अर्पण गर्नुभयो। त्यो चित्र हामीले सुन्दै सिक्दै आएका छौँ। विगतका विभिन्न सिरिजका पाठहरूमा हामीले यो कुरालाई सिक्दै आएका छौँ। तर अविवाहित रहनु परमेश्वरको राज्यमा ध्यान केन्द्रित गर्ने उद्देश्यपूर्ण उपहार हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। हामी एकल अवस्थामा हुँदाखेरि है, हामी विवाहित भन्दा अलिकति तलको मानिसहरू हौँ अथवा त्यस्तो छैन भन्ने प्रकारको, अथवा विवाहितले पनि उसले बिहे गरेछ भने के जान्दैछ भन्ने जुन प्रकारको हाम्रो विचारधाराहरू छ, त्यो विचारधारालाई अलिकति फरक नजरले परमेश्वरको वचनले हेरेको हामी आजको खण्डमा देख्छौँ। परमेश्वरले यो कुराहरू हाम्रो अगाडि प्रकट गरिराख्नु भएको छ। यी दुवैको लागि तयारी, प्रिपेयर्डनेस, विवाहको लागि पनि र एकल जीवनको लागि पनि पवित्रता, बुद्धि र परमेश्वरको विधिविधानमा भरोसा गर्न। चाहे तपाईँ र म विवाहित भएर जीवन जिउन चाहौँ, चाहे तपाईँ र म एकल अवस्थामा जीवन जिउन चाहौँ, चाहे हामी विवाहको लागि तयारी गर्दैछौँ, यी सबैको लागि एउटै कुरा आवश्यकता छ। अनि पावलको शिक्षामा 1 देखि 40 पदसम्म उसले भन्दै गर्दाखेरि अहिले हामी केही कुराहरू त्यहाँबाट हेर्नेछौँ। उसको शिक्षाको जरामा के छ भन्दाखेरि यी कुरा गर्नको लागि, यी अवस्थाहरूको लागि हाम्रो जग, हाम्रो आधार, हाम्रो फाउन्डेसन चाहिँ पवित्रता, बुद्धि र परमेश्वरले दिनुभएको विधिविधान, उहाँको व्यवस्था, उहाँको वचन आधार हुनुपर्छ भनेर उहाँले सिकाउनु भएको छ। एकपल्ट हामी कोरिन्थीको मण्डलीलाई विचार गरौँ है। आजको खण्ड कोरिन्थी 7 अध्याय, पहिलो कोरिन्थी 7 अध्यायबाट हामी हेर्दैछौँ। अनि पहिलो कोरिन्थी 7 अध्यायलाई हेर्दै गर्दाखेरि पावलले आफ्नो मिसनरी यात्रामा मण्डली स्थापना गरेपछि कोरिन्थी जानदेखि ऊ अलिक हिचकिचाइरहेका थिए, किनभने कोरिन्थीको सहरको एउटा विशेष विशेषताहरू छन्, हामी केही पछि हेर्नेछौँ। अनि पावलले पर्खिरहेका थिए र त्यहाँ मण्डलीहरू चाहिँ उत्साहित थिए, तर उनीहरू कन्फ्युज पनि थिए। विभिन्न प्रकारको उनीहरूको दिमागमा भरिएका कुराहरू लिएर पावललाई बातैपछि प्रश्न सोध्थे है। अनि प्रश्न सोध्थे, विभिन्न मानिसहरूद्वाराबाट उसले त्यो प्रश्नहरू प्राप्त गर्थे र पावलले है पहिलो कोरिन्थीको पत्र लेख्छ। अनि दोस्रो कोरिन्थीमा आएर पावलले भन्छ, म इच्छा त थियो आउने, तर मैले एकदम कडा शब्द तिमीहरूलाई लेखेँ, जसको कारणले गर्दाखेरि यो दोस्रो पत्र लेख्दैछु भने दोस्रो पत्रमा लेखेको छु। भन्नुको मतलब पावल प्रेरित आफै पुगेको छैन पहिले चर्च स्थापना गरेपछि, र अब जाने इच्छा हुँदा हुँदा पनि उसले पत्रद्वाराबाट यी कतिवटा कुराहरूले सम्बोधन गर्छ। किनभने कोरिन्थीको मण्डली चाहिँ मूर्तिपूजक संस्कृति, एउटा यस्तो कल्चर जहाँनिर उनीहरूले मूर्तिहरूलाई पूजा गर्दथे, एउटा प्यागन वर्ल्ड, सांसारिक जीवनमा उनीहरू मस्त थिए भने उनीहरूको जीवन रोमी साम्राज्यभित्र विभिन्न प्रकारको सोच, विभिन्न प्रकारको आइडियोलोजी, स्टोइसिजमका प्रभावहरू हामी देख्छौँ। त्यसलाई अहिले हामी फेरि हेर्नेछौँ कि कस्तो प्रकारको विचारधाराले त्यहाँको मानिसहरू बनेका थिए र त्यहाँका विश्वासीहरू कस्तो प्रकारको स्ट्रगल उनीहरूको दिमागमा हुँदै थियो भन्ने कुराहरू, त्यो कुरालाई सम्बोधन गर्दै पावलले यो पत्र लेख्दछ। र त्यति मात्र होइन, एउटा दार्शनिक द्वैतवाद है, फिलोसफिकल डुअलिजम भन्छ। उनीहरूको विचारमा चाहिँ शरीर चाहिँ खराब हो र आत्मा चाहिँ असल हो। अनि आत्मिक जीवनको लागि यो शरीरलाई हामीले त्याग्नै पर्छ भन्ने शिक्षा पावलले दिनुभएको शिक्षालाई गलत बुझेको कारणले गर्दाखेरि विभिन्न प्रकारको समस्या कोरिन्थीको मण्डलीमा आइरहेको हामी देख्छौँ। एउटा यस्तो ठाउँ थियो कोरिन्थी जहाँ स्वतन्त्रता, फ्रिडम अफ सेक्सुअल रिलेसनसिप, शारीरिक सम्बन्धको कुराहरू उनीहरूको लागि एकदम स्वतन्त्र थिए है। उनीहरूको इच्छा लाग्यो भने कन्सेन्ट होइन, हामी त्यस्तो संस्कृतिलाई हामीले देखेका छौँ, मन लाग्यो भने यो गर्न सकिन्छ, एका दुसरासित मन मिल्यो भने यो सबै कुराहरू सम्भव छ भन्ने प्रकारको संस्कृति, एउटा यौन सम्बन्धी कुराहरूमा स्वतन्त्र विचार राख्ने मानिसहरू थिए। सम्बन्ध विच्छेदका कुराहरू उनीहरूको लागि केही जस्तो पनि थिएन र उनीहरूको लागि सामाजिक महत्त्वाकांक्षा, एउटा ग्रिक समाजमा, एउटा युनानी समाजभित्र र रोमी साम्राज्यभित्र यी आदर्शहरू फस्टाएका थिए। एक प्रकारले म मेरो शरीरको मालिक हो, my body my wish, मलाई जे इच्छा लाग्यो म गर्न सक्छु। मेरो शरीरलाई स्टोइक र इपिक्युरियन्सहरूको विचारधारालाई विचार गर्नुभयो भने यदि म सन्तुष्ट हुन्छ भने सबै कुरा जायज छ भन्ने प्रकारको विचारधारामा त्यहाँका मानिसहरू बढेर आएका। जल्दो बल्दो संस्कृति त्यो समयको लागि। कोरिन्थी एउटा यस्तो सहर जहाँनिर सबै कुराहरू थिए, विभिन्न ठाउँका मानिसहरू यात्रा गरेर त्यो ठाउँमा आउँथे र त्यहाँका मानिसहरूलाई यी विचारहरू चाहिँ एकदमै सजिलो र सहज लाग्थे, त्यसलाई केही भन्न नपर्ने। अनि जब यी विश्वासीहरू क्रिस्चियन भए, यी विश्वासीहरू विश्वासमा आएपछि अब मण्डलीमा विभिन्न प्रकारको समस्याहरू उनीहरूले झेल्न थाले। यी विश्वासीहरू चाहिँ मूर्तिपूजा र यौन अनैतिकताबाट धर्म परिवर्तन भएका थिए। तपाईँले 6 अध्यायको 9 देखि 11 पदसम्म पढ्नुभयो भने त्यहाँनिर विवाहितहरू थिए, अविवाहितहरू थिए र एकल महिलाहरू थिए। यी विश्वासीहरूको बिचमा अब उनीहरूको दिमागमा पनि गडबडी मचिरहेका थियो कि कसरी हामी एउटा पवित्र जीवन जिउने। अनि यो एक्सट्रिममा पुगेको कारणले गर्दाखेरि पावलले पत्र लेख्छ कोरिन्थीको मण्डलीलाई। त्यो एक्सट्रिम के थियो? त्यो सोचमा यति फरक विचार के थियो भन्दाखेरि पावलले पहिलो कोरिन्थी 7 अध्यायको 16 पदमा हामी पढ्दै जाँदाखेरि अथवा 7 अध्यायको 7 र 8 पद, 6, 7, 8 पद अध्याय पढ्दै गर्दाखेरि तीन चारवटा कुरा देख्छ। पाँचवटा प्रश्न उसले उत्तर दिएको छ। पहिलो प्रश्न आज हामी हेर्दैछौँ। पहिलो प्रश्न थिए, अब तिमीहरूले लेखेका कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। कोरिन्थीको मण्डलीले एउटा प्रश्न गरेका थिए, के पुरुषले स्त्रीलाई छुनु असल हो? कि उनीहरूको विचारधारामा के थियो भन्दाखेरि आत्मिकी जीवन चाहिँ माथि, शारीरिक जीवन चाहिँ तल भनेपछि पुरुष र स्त्रीसित सम्पर्क गर्ने कुराहरू, सम्बन्ध राख्ने कुराहरू विवाहभित्र पनि उनीहरूको लागि समस्या भएका थिए। किनभने त्यहाँका कतिपय मानिसहरूले अब हामी प्रभुमा आइसकेपछि शारीरिक सम्बन्धहरू चाहिँ पापको कुराहरू हुन्, यो हामीले राख्न हुँदैन, यो सम्बन्ध राम्रो होइन, प्रभुको लागि बरु एक चित्त भएर हामी एक जीवन जिउँछौँ भन्ने प्रकारको एसेटिक भन्छ है, एक प्रकारको सन्यासी जस्तो जीवन जिउने उनीहरूले विचार गरिरहेका थिए। उनीहरूको लागि समस्या भयो। विवाहको लागि जिम्मेवारी पनि छ एका दुसराको लागि। यहाँ हामी देख्छौँ 1 देखि 7 पदसम्म पढ्दाखेरि जिम्मेवारी त छ, तर त्यो जिम्मेवारी पुरा गर्नु पनि सही छैन, किनभने उनीहरू कन्फ्युज भइरहेको छ कि यता ग्रिक र रोमी साम्राज्यको विचारधाराले यो सबै कुराहरू चाहिँ शारीरिक भौतिक वासनाको लागि पुरा गरिने कुराहरू छन्, तर अब यो विवाहितहरूले चाहिँ, क्रिस्चियन विवाहित भएका मानिसहरू चाहिँ यो कुरादेखि त्याग्नु पर्ने हो कि भनेर पहिलो प्रश्न गर्छ। यो पावलको विचार होइन, तर त्यहाँनिर कोरिन्थीका मण्डलीले गरेको प्रश्न। त्यसपछि दोस्रो प्रश्न तपाईँले हेर्नुभयो भने 8:1 पदमा पाउनुहुन्छ, अब मूर्तिले चढाएको खानेकुराको बारेमा। त्यसमा आज हामी ध्यान त दिँदैनौँ, तर मैले आउटलाइन बताउँदैछु। को प्रश्न गरेँ, अब त्यसो भए मूर्तिलाई चढाएको चाहिँ खानुहुन्छ कि हुँदैन भनेर प्रश्न गरेको छन्। अनि त्यसपछि पावलले त्यसको उत्तर दिन्छ। तेस्रो 12 अध्यायको 1 पदमा हेर्नुभयो भने अब वरदानहरूको विषयमा चाहिँ आत्मिक वरदानको कुरा पनि समस्या भइरहेको थियो मण्डलीमा है। विभिन्न मान्छेले विभिन्न प्रकारले आफ्नो फाइदाको लागि परमेश्वरका कामहरूलाई प्रयोग गरिरहेका थिए, जसको प्रत्युत्तरमा पावलले यो प्रश्नको उत्तर दिन्छ। त्यसपछि तपाईँले 16 अध्यायको 1 पदमा हेऱ्यो भने अब सन्तहरूको भेटीको विषयमा पैसा रुपियाँ दिने, मण्डलीमा दिने कुराहरूमा प्रश्न गर्छन्। त्यस्तै गरिकन 16 अध्यायको 12 पदमा भाइ अपोलोसको विषयमा, अपोलोसले शिक्षा सिकाएको कुराले गर्दाखेरि मण्डलीमा गडबडी आएको छ र अब उसको बारेमा के हो भने यो पाँचवटा प्रश्नलाई जवाब दिँदै पावल प्रेरितले पहिलो कोरिन्थीको पत्र लेख्छ। अनि यो पाँचवटा प्रश्न चाहिँ कोरिन्थीको मण्डलीको लागि एकदमै महत्त्वपूर्ण थियो, किनभने त्यो समाज र संस्कृतिबाट उनीहरूको अगाडि आएको प्रश्नहरू थिए। आज तपाईँ र म नेपालको समाज र संस्कृतिमा जिरहेका छौँ।
यहाँ विभिन्न प्रकारको विचारधाराहरू आइरहेको छन्, ग्लोबलाइजेसनको कुराहरू छन्, पाश्चात्य देशको प्रभावहरू छन्, टुरिज्म बढिरहेको छ, मानिसहरू आउँछन्, विभिन्न विचारधारा आउँछन्। तब विचारधारा विभिन्न आएपछि हामी बाइबलको विचारधारा के हो र परमेश्वरले दिनुभएको समाज संस्कृतिमा बढिरहेको विचारधारा के हो, त्यसमा हामी तुलनात्मक दृष्टिकोण राख्नुपर्ने हुन्छ। अनि त्यो विचारलाई हामी आज त्यसरी नै आजको वचनलाई हेर्दै जानेछौँ। पावलले पहिलो प्रश्नको उत्तर दिँदै गर्दाखेरि आजको खण्डमा 7 अध्यायलाई तपाईँले खोलिराख्न सक्नुहुन्छ। त्यहाँ देख्छ कि पावलले मण्डलीलाई विवाह, एकल अवस्था र विवाह गर्न चाहनेहरूको लागि दिएको वचनको शिक्षाहरू आजको खण्डमा हामी पाउँछौँ, जुन विषयमा कोरिन्थीको मण्डलीहरू कन्फ्युज थिए। आज हाम्रो मण्डलीमा पावललाई को शिक्षालाई गलत रूपमा हामीले बुझेको अवस्था पाउँछौँ। मैले जब यो अध्ययन गर्दै थिएँ, मैले पनि पावलले दिएको शिक्षामा गलत कुरा बुझेको रहेछु। अनि सायद त्यति बेलाको समयमा मण्डलीले पनि धेरै प्रकारले गलत प्रकारले बुझ्यो होला है। उनीहरूको शिक्षामा तपाईँले साधारण रूपमा पढ्नुभयो भने धेरैजनाले फेमिनिस्ट लेडिजहरूले, फेमिनिस्टहरूले उहाँहरूले त्यो विचार आयो कि दिदीबहिनीहरूलाई धेरै शोषण भएको छ, भएको पनि थियो, दिदीबहिनीहरूलाई दमन भएको थियो, इतिहासमा हामी देख्छौँ। र उनीहरूले त्यो विचारको विरोध गर्दै उनीहरूले जब आवाज उठाए, उनीहरूले पावललाई दिदीबहिनीहरूलाई घृणा गर्ने व्यक्तिको रूपमा विचार गरेका थिए। पावलले महिलाहरूलाई घृणा गर्थे र वैवाहिक शारीरिक सम्बन्ध चाहिँ फोहोर र अपवित्र ठान्थे। यो मिसअन्डरस्ट्यान्डिङ त्यहाँ क्रिएट भएको थियो। अनि आज हामी धेरैजनाले त्यसरी सोच्छौँ कि विवाह नगरी बस्नु चाहिँ अझै पवित्र हो, किन पावलको वचन भाषा त्यस्तो त्यस्तै लाग्छ। मैले विवाह नगरी बसेँ भने चाहिँ विवाह गर्ने भन्दा अझै म पवित्र हुन्छु है। तर पावलले त्यो कुरा त्यहाँ गरिराख्न नभएको कुराहरू वचनलाई ध्यान दिँदा थाहा हुन्छ। पावलको अघि मैले सुरुमा भनेको थिएँ, पावलको मुख्य उद्देश्य चाहिँ चाहे तपाईँ विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ अथवा एकल हुनुहुन्छ, तपाईँको परिस्थिति चाहिँ परमेश्वरको योजनाभित्र छ र हरेक परिस्थितिलाई तपाईँ र मैले आदर र सम्मानको साथमा हेर्नुपर्छ भन्ने कुराहरू पावलले लेखेको छ। पावलको भाषा शैलीमा, पावलको लेखाइमा कतै पनि दिदीबहिनीहरू जीवन चाहिँ गलत हो अथवा विवाहभित्रको पारस्परिक सम्बन्ध चाहिँ, शारीरिक सम्बन्ध चाहिँ पापी हो र अपवित्र हो भन्ने कुरा कतै पनि लेखेको छैन, न त पावलले न त प्रभु येशू ख्रीष्टले। तर पावलको मुख्य उद्देश्य चाहिँ हरेक परिस्थितिमा तिमीले परमेश्वरलाई आफूभन्दा माथि राख्ने, सबैभन्दा माथि राख्ने विचार प्रकट गर्नु भन्ने कुरा लेखिएको छ। अनि त्यो कुरालाई हामीलाई बुझ्न आवश्यकता छ। यदि हामीले त्यो कुरा बुझेनौँ भने सधैँभरि हामीलाई लाग्छ कि पावलले भनेको जस्तै एक्लै बस्नु राम्रो हो, विवाह गरेपछि चाहिँ अलिक नराम्रो हुन्छ भन्ने विचारधारा आउँछ। त्यसले गर्दाखेरि एउटा ब्यालेन्स्ड भ्यू, एउटा सन्तुलित विचारधारा हामीले अपनाउन पर्ने जरुरत हामीलाई हुन्छ, किनभने हामी यो सिरिज नै डिसाइपलसिपको सिरिजमा छौँ, चेलापनको सिरिजमा छौँ। एउटा चेलाले एउटा ब्यालेन्स भ्यू, एउटा सन्तुलित विचार हामीले राख्नुपर्छ। अनि यहाँ पावलले कोरिन्थीका विश्वासीहरूको प्रश्नको उत्तर दिइरहेकोमा हामी देख्छौँ कि महिलाप्रति उहाँको व्यक्तिगत विचार र एकल अवस्था र विवाहित अवस्थाबारे बहस गरेको छैन। यहाँनिर पावलले यहाँनिर एउटा थियोलोजिकल मेरिटल ट्रिटाइज होइन, उसको एउटा विचार व्यक्त गरेको छैन, तर उसले प्रश्नको उत्तर दिइरहेको छ। किनभने ती मानिसहरू जसले प्रश्न गरे उनीहरूले सोचेका थिए कि मानिसले, पुरुषले स्त्रीलाई नछुनु नै असल हो, किनभने अब उनीहरू त्यो पहिलाको संस्कृति छोड्न चाहन्थे, पहिलाको त्यो सांसारिक जीवनलाई छोड्न चाहन्थे। पहिला उनीहरू स्वतन्त्र यौन सम्बन्धी कुराहरूमा उनीहरू संलग्न भएका मानिसहरू अब त्योदेखि टाढो रहन चाहन्थे, किनभने त्यो शरीरका कुराहरू थिए। उनीहरूको विचारमा आत्मिक कुराहरू चाहिँ त्यो शारीरिक कुराभन्दा फरक थियो। त्यो डुअलिजम, फिलोसफिकल डुअलिजम जुन चाहिँ भने मैले, दार्शनिक जुन चाहिँ द्वैतवाद छ, त्यो विचारमा उनीहरू त्यो विचारदेखि फर्केर है एउटा असल जीवन जिउन चाहन्थे। त्यसले गर्दा उनीहरूले यो प्रश्न लेखेको छ। त्यसले गर्दा पावलको विचार चाहिँ उसले विवाहितलाई कस्तो प्रकारले हेर्छन्, अविवाहितलाई कस्तो प्रकारले हेर्छन् र एकल महिला कस्तो प्रकारले हेर्छन् अथवा पुरुषलाई कस्तो प्रकारले हेर्छन् भन्ने विचार चाहिँ यहाँ व्यक्त नभएको हामी देख्छौँ। त्यसले गर्दाखेरि यो नारा जुन चाहिँ छ है, एक पदको नारा जुन चाहिँ छ, अब तिमीहरूले लेखेका कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो भन्ने पावलको नारा होइन यो। धेरै पटक हामीलाई लाग्छ पावलले भनेको छ त होइन, नछुनु भनेको छ, होइन प्रियहरू, यो कोरिन्थीको मण्डलीले लगाएको नारा हो। कोरिन्थीको मण्डलीमा यस्तो प्रकारको नारा थिए कि अब तिमीहरूले शारीरिक सम्बन्धदेखि आफूलाई अलग राख्नुपर्छ ताकि अब तिमीहरू प्रभुको भइसक्यौ, अनि त्यसले गर्दाखेरि परिवारभित्र भाँडभैलो आएका थिए। कतिले प्रभुलाई पाउनको लागि आफ्नो श्रीमतीहरू छोडेका थिए। कतिले आफ्नो परिवारमा पति र पत्नीको बिचमा हुने जुन चाहिँ सम्बन्ध हुनुपर्ने छ त्यो सम्बन्धलाई उनीहरूले इन्कार गरेका थिए, किनभने उनीहरूको जोस बलियो थियो। अब उनीहरू प्रभुमा अझै भक्तिसाथ जिउन चाहन्थे र उनीहरूले त्यो सम्बन्धलाई इन्कार गरेका थिए र परिवारमा समस्या देख्न थालेको थियो। अनि यो समस्यालाई लिएर कोरिन्थीको मण्डलीका अगुवाहरूले पावललाई यो प्रश्न गर्छ र पावलले त्यसको उत्तर यहाँनिर दिइरहेको छ। अनि हामीले यो भुल बुझ्न हुँदैन कि यो चाहिँ पावलले दिएको शिक्षा हो, यो त्यहाँको समस्या हो। समस्याको कारणले गर्दाखेरि पावलले परमेश्वरको विचारलाई यस खण्डमा व्यक्त गरेको हामी देख्छौँ। यहाँ पावलले कतै पनि महिलालाई घृणा गरेको अथवा वैवाहिक सम्बन्धलाई फोहोर र अपवित्र भनेको हामी पाउँदैनौँ। तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्, मैले पनि दुई तीनपल्ट दोहोऱ्याएर पढ्दाखेरि हेर्दाखेरि त्यो कुराहरू हामीले देखेनौँ। तर कोरिन्थीको मण्डलीको रियल प्रब्लम, विश्वासीको वास्तविक समस्याहरू, ती समस्याहरूलाई पावलले सम्बोधन गरिरहेको हामी यस खण्डमा देख्छौँ। पावलको शिक्षा अनुसार वैवाहिक सम्बन्ध बाहिरको शारीरिक सम्बन्ध पाप हो भनेर 6 अध्यायमा स्पष्ट पारेको छ। तपाईँ 6 अध्याय हेर्नुभयो, यसको कन्टेक्स्टलाई, सन्दर्भलाई हेर्नुभयो भने विवाह बाहिरको शारीरिक सम्बन्ध पाप हो। कुनै पनि शारीरिक सम्बन्ध जो विवाह बाहिर छ त्यो पाप हो, त्यसलाई नकार्न मिल्दैन। त्यसले गर्दाखेरि एकल जीवनमा विवाह नगरेको अवस्थामा कसैले शारीरिक सम्बन्ध राख्छ भने त्यो कुरा गलत हो भनेर पावलले अघि नै एक्सप्लेन गरिसकेको छ च्याप्टर 6मा, 6 अध्यायमा। अब 7 पदमा आएर उसले भन्नुहुन्छ 7 अध्यायमा एउटा पुरुष र एउटा महिला बिचको वैवाहिक सम्बन्ध चाहिँ पाप होइन, न त यो केवल शारीरिक भोगमा सीमित छ भन्ने कुरा व्यक्त भएको छ। It is not limited to physical satisfaction. शारीरिक सन्तुष्टिको लागि मात्र गरिने यो सम्बन्धका कुराहरू छैनन्, तर यसमा परमेश्वरले राखिदिनु भएको उद्देश्य र अभिप्रायहरू छ। त्यसले गर्दाखेरि शारीरिक सम्बन्ध विवाह बाहिर राख्दाखेरि चाहिँ यो my body my विस हुन्छ, यो सबै कन्सेन्सुअल हो, मिलीभगत हो, मिलेर गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सरासर परमेश्वरको वचनले गलत भनेर साबित गरेको छ। त्यसले गर्दाखेरि यो साबित गरेको अथवा गरिएको आज्ञाको मुख्य उद्देश्य चाहिँ हरेक मानिस यदि ऊ अविवाहित छ र उसले विवाह गरेको छैन भने उसले आफूलाई पवित्र राखोस् ताकि उसले परमेश्वरको उद्देश्यलाई प्राप्त गर्न सकोस् भन्ने अभिप्राय यहाँ प्रकट भएको छ। आजको खण्डमा 1 देखि 40 पदसम्म तपाईँले बिस्तारै पढ्नुभयो भने यी प्रकट भएको वचन चाहिँ परिवार, विवाह, विधवा अथवा एकल महिलाहरू र अविवाहितहरू है, सिङ्गलनेसको बारेमा शिक्षा विशेष कुराहरूको प्रभाव देखिन्छ। पावललाई इन्फ्लुएन्स भइरहेको छ, यहाँ विभिन्न परिस्थितिको इन्फ्लुएन्स छ। पहिलो प्रभाव चाहिँ उसले भन्नुहुन्छ पहिलो कोरिन्थी 7:29 पदमा हेर्नुभयो भने, भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ। पावलले आफ्नो जीवनमा, पावल लगायत अरू सबै प्रभुका दासहरूले के सोचेका थिए भने अब प्रभुको आगमन चाँडै हुनेछ, पौरोसिया, प्रभुको राज्य फेरि आउनेछ, प्रभुले भन्नुभएको छ हेर म चाँडै आउँदैछु, होइन, प्रभु आइहाल्नुहुन्छ कि भनेर पावलले यो शिक्षा उहाँको ब्याक अफ the mind यो शिक्षा राखेको हामी त्यहाँनिर देख्छौँ। अनि त्यसको पुष्टि यहाँनिर 29 पदमा छ भने दोस्रो चाहिँ जीवनमा कष्टहरूको सामना गर्नुपर्छ है, विवाहभित्र सङ्घर्ष र कष्टहरू छ भन्ने जानेर तयारीको साथमा विवाह गर्नुपर्ने हुन्छ। इन्फ्याचुएसनको भरमा, मन परेको भरमा, होइन, आज राम्रो देखेको भरमा, आज ह्यान्डसम र ब्युटी देखेको भरमा विवाह गर्नु चाहिँ मूर्खता हो भनेर भन्दछ। अनि कसैले भनेको छ कि marriage is a refining furnace, not a romantic escape है। विवाह चाहिँ सुन्दर सपनामा हराउने कुरा होइन। विवाह गरेर सबै असल हुन्छ, ब्युटिफुल हुन्छ भन्ने होइन, तर यो हाम्रो चरित्र निर्माण गर्ने आगोको भट्टी हो। Marriage is the furnace where our character is formed. अनि पावलले भन्दै गर्दा, यो कुरा भन्दै गर्दाखेरि तपाईँ र मैले सोच्नुपर्ने आवश्यक छ। यदि तपाईँ विवाह गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले गलत काम सोचिराख्नु भएको छैन, नराम्रो कुरा सोची, राम्रो कुरा सोचिराख्नु भएको छ। किन परमेश्वरको नजरमा विवाह आदरणीय छ, किनभने विवाहले तपाईँ र मेरो चरित्र निर्माण गर्ने कुरामा सहायता र मद्दत गर्छ। तर त्यो भन्दै गर्दाखेरि एक्लै रहनु चाहिँ राम्रो होइन भन्ने विचार चाहिँ यहाँनिर व्यक्त भएको छैन। अनि त्यो कुरालाई हामी केही समयपछि हेर्नेछौँ। पावलले शिक्षा दिँदै गर्दाखेरि है। पावलको शिक्षाहरूमा, विभिन्न कुराहरूको शिक्षाहरूमा उहाँले विवाहको महत्त्वको बारेमा भन्छ। पहिलो कुरा 1 देखि 7 पदसम्म हेर्नुभयो भने पावलले हरेक विवाह महत्त्वपूर्ण छ, आदरणीय छ र विवाहभित्र विशेष एकअर्काले गर्ने म्युचुअल जिम्मेवारीहरू छन् जसलाई एका दोस्राले पुरा गर्नुपर्छ। त्यो जिम्मेवारी भौतिक शारीरिक कुरा मात्र होइन, तर त्यसमा भावनात्मक कुराहरू पनि छन्, त्यसमा आत्मिक कुराहरू पनि छन्, एका दोस्राप्रति एकाउन्टेबिलिटीको कुराहरू छन्, आत्मिक जीवनको एकाउन्टेबिलिटीको कुराहरू छन्। अनि त्यो कुराहरू हामीले पुरा गर्नको लागि पावलले विवाहको महत्त्वको बारेमा बताउँछ। अनि यो भन्दै गर्दाखेरि म एउटा विवाहमा परिपक्व भएको व्यक्तिको रूपमा भनेको छुइनँ। परमेश्वरको अनुग्रहले हामीलाई त्यो विवाहलाई आदरणीय रूपमा हेर्नको लागि आज्ञा गर्छ भन्ने कुरा हामीले बुझ्न पर्छ है। पावलले भनेको कुरामा विवाहित एकसाथ बस्नको लागि हो, विवाहित जीवन एकसाथ बस्नको लागि हो है। सम्बन्ध विच्छेद नगर, एकअर्काको खाँचोलाई पुरा गर, चाहे त्यो शारीरिक खाँचो होस्, आत्मिक खाँचो होस्, मानसिक खाँचो होस्, एकअर्काको निड पुरा गर्नु। You marry for the other person, not for yourself. And you say I do. जब तपाईँले म गर्छु भन्नुहुन्छ, तपाईँले आफ्नो श्रीमतीको लागि गर्ने कुरा अथवा श्रीमतीले आफ्नो श्रीमानको लागि गर्ने कुरा तपाईँले निर्णय गर्नुहुन्छ। पावलले त्यही कुराहरू 1 देखि 7 पदसम्म, 10 देखि 11 पदसम्म भन्छ र कुनै बहना छैन। विवाह एकपल्ट गरिसकेपछि अहो मिस्टेक भएछ भन्ने बहना हामीलाई छैन। विवाहलाई निर्माण गर्नुपर्ने हुन्छ। पावलले त्यही कुरा सिकाउँछ होइन। विवाहलाई हामीले सुन्दर बनाउने कोसिस गर्नुपर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर धेरै पटक त्यो कोसिस सफल हुन्छ भन्ने पनि छैन। अनि हामी धेरैले त्यो कुरा अनुभव गरेका छौँ। आज मण्डलीमा, परिवारमा, समाजमा विभिन्न थरीले हामीले विवाहभित्रको समस्यालाई हामीले फेस गरिरहेका छौँ हरेक दिन। अनि हामी निराश हुन्छौँ, कति गर्दा पनि त हुँदैन, एक पक्षबाट कोसिस गर्दा हुँदैन। त्यसले गर्दाखेरि दुवै पक्ष परमेश्वरको अधीनतामा अघिको फर्स्टको क्राइटेरियामा आउनुपर्ने हुन्छ, पवित्रता र परमेश्वरको अधीनतामा आफूलाई विनम्र बनाएर यो निर्णय लिनुपर्ने हुन्छ। आज विवाहित गर्ने, विवाह गर्न चाहने व्यक्तिहरूलाई, सिङ्गल वुमेनहरूलाई, म्यानहरूलाई म त्यही कुरा भन्न चाहन्छु। यदि तपाईँ यो कुरा सोच्दै हुनुहुन्छ भने तपाईँको आधार जग कहाँ छ, त्यो प्रश्न हामीले गर्नुपर्ने हुन्छ। त्यसरी नै पावलले दोस्रो शिक्षा एकल महिलाहरूलाई दिनुहुन्छ, जसको विवाह भएको छ र विवाह सफल भएन केही कारणवश, अथवा विवाहभित्र समस्या आएको छ जसले गर्दा तपाईँहरू छुट्टिएर बस्नुपर्ने बाध्यता भएको छ र तपाईँले त्यो कुरालाई कोसिस गर्दाखेरि पनि भएको छैन। तपाईँहरूको लागि परमेश्वरको वचनले भन्दछ। यहाँनिर दुई तिनवटा कुरा पावलले भनेको हामी देख्दछौँ। व्यवहारिक र वास्तविक कारणले विवाह गर्न सक्छन्। यदि तपाईँ व्यवहारिक रूपमा तपाईँ अशक्त हुनुहुन्छ अथवा तपाईँको उमेर छ र तपाईँलाई विवाह गर्न सुहाउँछ भने तपाईँले विवाह गर्दाखेरि तपाईँले पाप गर्नुहुन्न। तर यदि विवाह नगरी बस्नुहुन्छ भने पनि असलै गर्नुहुन्छ, किन तपाईँले अझै ध्यानसित परमेश्वरलाई सम्झन सक्नुहुन्छ, उहाँलाई, उहाँको विचित्र योजनालाई खोज्ने काम गर्न सक्नुहुन्छ, उहाँमा भर पर्न सक्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा त्यो हुन दिनुभयो जुन चाहिँ कुरा तपाईँले चाहनु भएको थिएन, तर परमेश्वरले तपाईँको जीवनमा हुन दिनुभएको कुराहरूमा परमेश्वरको योजना खोज्नु चाहिँ तपाईँको उद्देश्य हुन्छ। कुरा यहाँनिर भनेको हामी देख्दछौँ। तपाईँले यो खण्डहरूलाई, यो पाठहरूलाई बिस्तारैसँगले पढ्न सक्नुहुन्छ कि सिङ्गल वुमेन मे म्यारी है, व्यवहारिक र जेन्युन रिजनले, तर विवाह गर्नै पर्छ भन्ने चाहिँ छैन। धेरै घटनाहरू हामी त्यसमा विचार गर्न सक्छौँ, तर म त्यो सबै कुरालाई आज केलाइरहन चाहिनँ। तर तेस्रो कुरा हामी अलिकति ध्यान दिन्छौँ आजको विशेष विषयमा कि अविवाहितहरू, सिङ्गल व्यक्तिहरू है, दुई तिनवटा कुराहरू लेखेको छ पावलले। एउटा चाहिँ प्रभुलाई पवित्र साथ, प्रभुको निम्ति पवित्र साथ बस। यो भाषामा उल्टापाल्टी भएछ, पवित्र साथ प्रभुको निम्ति बस। कारण एउटा चाहिँ समय कम छ, दोस्रो जीवनहरूमा कष्ट र दुःखहरू छ। अब यो कुरा भन्दै गर्दाखेरि पावलले एकल जीवनको महत्त्वलाई पनि यहाँनिर व्यक्त गरेको छ। अनि जुन चाहिँ हाम्रो समाजमा अलिकति फरक प्रकारले हामी हेर्छौँ है, त्यो कुरालाई हामी आज हेर्दैछौँ। एकल जीवन असल हो, हामीले यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ। धेरै पटक हामीले यो कुरा बुझ्दैनौँ। अहिले कारणहरू हामी अलिकति हेर्नेछौँ यहाँ तल हेऱ्यो भने। तर त्यसको अर्थ विवाह चाहिँ कम असल हो भन्ने होइन। धेरै पटक हामीलाई प्राइड लाग्न सक्छ है, म त सबै कुरा छोडेर विवाह पनि नगरेर एक्लै बसेको छु, म अझै धर्मी छु जस्तो हामीलाई घमण्ड आउन सक्छ। त्यो मूर्खता मात्र हो। तर त्यो एउटा अवसर हो, त्यो वरदान हो, जसरी विवाह एउटा वरदानको रूपमा परमेश्वरले दिनुहुन्छ। अहिले हामी त्यो कुरा हेर्नेछौँ। पावलले दिँदै गरेको शिक्षामा अविवाहित रहनु विश्वासीको लागि दोस्रो दर्जाको स्थिति होइन, बरु यो उच्च र पवित्र बोलावट हो, जसले प्रभुप्रति अविचलित, होइन, के भन्छ, अनडिस्ट्र्याक्टेड, डाइभर्ट नभएको भक्तिको अवसर लिन्छ। It's an opportunity to focus more on God. परमेश्वर र परमेश्वरको योजनाहरूमा हामी ध्यान दिन सक्छौँ एक्लै बस्दाखेरि है। अनि यो कुराहरू हामी विचार गर्नुपर्छ। तर हामीले आफ्नै स्वार्थको लागि मात्र जियौँ भने त्यसले त्यति फाइदा नगरेको कुरा हामी देख्दछौँ। त्यसले गर्दाखेरि हामी यो कुरा भन्दै गर्दाखेरि हाम्रो समाजलाई विचार गरौँ, होइन। उहाँले, तपाईँले एउटा पुस्तक, मैले यहाँ ल्याएको छुइनँ, तर स्ट्यानली हर्वस भन्ने उहाँको व्यक्तिले कम्युनिटी अफ क्यारेक्टर भनेर उहाँले एउटा पुस्तक लेख्नुभएछ। उहाँले भन्नुहुन्छ कि in contrast to all traditional religion, Christianity is the unique religion because it sees singleness as a paradigm way of life for its followers. संसारको सबै धर्महरूमा विवाहित जीवनलाई आदर दिइन्छ र एकल जीवनलाई अलिकति तल्लो दर्जामा हेर्छ। तर क्रिस्चियन धर्म मात्र यस्तो धर्म हो जसले विवाहित जीवनको साथसाथमा एकल जीवनलाई पनि त्यो माथिको दर्जामा हेर्छ। तपाईँ र मैले नेपाललाई विचार गऱ्यो भने हामी जुन धर्म कर्म संस्कृतिबाट आएका छौँ, हामीले के भन्छौँ, 30 वर्ष पुगेपछि हामी क्याउँ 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 गर्न थाल्छौँ। यदि घरमा 30 वर्ष पुगेको छोरा छ, छोरी छ भने खोइ है, नामहरू हाम्रो कस्तो छ, होइन, कस्तो प्रकारले भन्छ हामीले, होइन, नराम्रो नराम्रो शब्द छ, म थुप्रै शब्द आइरहेको छ तर म भन्न चाहिनँ अहिले यहाँनिर है। तर यस्तो प्रकारले हेर्छौँ कि अविवाहित गर्ने मानिसहरूको उद्देश्य नै खतम भयो, उसको जीवन नै खतम भयो। अनि जबरजस्ती उनीहरूलाई लगभग 30 देखि 35 सम्म बिहा गरेर बिदा गर्न हामी कोसिस गर्छौँ। त्यसले गर्दा नेपालमा 0.7% single under 35 years of age छ। यो एउटा स्टिग्मा हो। हामीले उनीहरूलाई जुन चाहिँ आदरले हेर्नुपर्छ, उनीहरूलाई जुन प्रकारको दृष्टिकोणले हेर्दैनौँ, हामी बोझको रूपमा हेर्छौँ। वचनले त्यो कुरा भन्दैन। पावलले हामीलाई स्पष्ट रूपमा बताएको छ, यदि कोही एक्लै रहन चाहन्छ भने त्यो आदरणीय छ, त्यो असल छ, that's good. किनभने उसले आफ्नो दिमाग र सोचलाई परमेश्वरतर्फ केन्द्रित राख्न सक्छ, उसले एउटा फाउन्डेसनलाई स्ट्रङ बनाउन सक्छ भन्ने कुराहरू लेखेको छ। तर नेपालमा त्यो कुराहरू फरक छ। अनि आज परमेश्वरको वचनले हामीलाई त्यसप्रति चिन्तन गर्नको लागि आह्वान गरेको छ कि तपाईँ र मेरो सोचमा कस्तो प्रकारको विचार हामीले लिइरहेका छौँ। मैले एउटा पुस्तक पढ्दै थिएँ, त्यो पुस्तकमा है उहाँले भन्नुहुन्छ, मेरिन जे एलिसले, तपाईँको जीवनको लागि परमेश्वरको प्रेम कथा कसैलाई नभेटेसम्म रोकिएको हुँदैन। उहाँले पहिले नै यो लेखिरहनु भएको छ र अविवाहित अवस्था यो कथाको एउटा प्रमुख अध्याय हो है। The chapter of singleness is a key chapter है। God's love story for your life isn't hold until you are married. यो महत्त्वपूर्ण कुरा यो कथा किताबमा व्यक्त भएको छ। यही खण्डको आधारमा यो किताब लेखिएको छ। उहाँले भन्दै गरेको कुराहरू चाहिँ हाम्रो लागि पनि महत्त्वपूर्ण छ। यदि तपाईँ एक्लो हुनुहुन्छ, एकल हुनुहुन्छ, तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँको श्रीमान तपाईँसित हुनुहुन्न, तपाईँको श्रीमती तपाईँसित हुनुहुन्न, अथवा तपाईँले विवाह नगर्ने निश्चय गर्नुभएको छ, प्रभुको लागि म असल पवित्र जीवन जिउँछु भनेर अठोट गर्नुभएको छ भने है, that is the beautiful chapter God is writing in your life. परमेश्वरको वचनले त्यो कुरा हामीलाई सिकाउँदछ। त्यस्तै गरिकन विवाह यो जीवन जस्तै, अघि भनेको जस्तै अविवाहित रहनु पनि परमेश्वरको उपहार हो, तर यो सजिलो छैन है। विवाहित रहनु पनि, अविवाहित रहनु पनि विवाहित जीवन जस्तै एउटा उपहार हो, तर विवाहित जीवन सजिलो छैन। त्यसले गर्दाखेरि पावलले भन्छ, विवाहित जीवनको सङ्घर्ष र सङ्कष्टहरूलाई तयारी, फेस गर्ने तयारी हुनुहुन्छ भने, किनभने प्रभु येशू ख्रीष्टले आफ्नो प्रेम मण्डलीको लागि दिनको लागि, देखाउनको लागि आफ्नो प्राणसम्म दिन पर्यो। एउटा श्रीमानले आफ्नो श्रीमतीको लागि प्राण दिन चाहेन भने, एउटा श्रीमतीले आफ्नो श्रीमानको लागि प्राण दिन चाहँदैन भने, I do भन्ने प्रतिज्ञा चाहिँ व्यर्थै हो। विवाहले त्यो कुरा यहाँनिर प्रकट गरेको हामी देख्दछौँ। विवाहित जीवनमा जस्तै एकल र अविवाहित जीवनबाट पनि परमेश्वरले पवित्रता र जिम्मेवारीको माग गर्नुहुन्छ। अब यो भन्दै गर्दाखेरि ओ सिङ्गल मात्रै पवित्र हुनसक्छ, विवाहितहरू चाहिँ सबै अपवित्र हुन्छन् अथवा विवाहितहरूलाई चाहिँ समस्या हुँदैन भन्ने कुरा होइन। दुवै परिस्थितिका जीवनहरूमा, चाहे त्यो एकल जीवन होस् चाहे त्यो विवाहित जीवन होस्, परमेश्वरले माग गर्ने भनेको पवित्रता हो। परमेश्वरले माग गर्ने भनेको संसारको दुष्ट कुरा र गलत कुराहरू, जुन चाहिँ कुराहरू छ अध्यायमा त्यो कुरादेखि अलग रहनु हो। अनि त्यो सङ्घर्ष दुवैलाई हुन्छ। विवाह गरेपछि सेक्सुअल टेम्पटेसन हुँदैन भन्ने होइन है।
त्यो समस्या त्यहाँनिर हुन्छ। अनि उनीहरूलाई त्यो समस्यादेखि मुक्त हुनको लागि एका दुसराले मद्दत गर्नुपर्ने हुन्छ, सहायता गर्नुपर्ने हुन्छ, हैन, हेल्प गर्नुपर्ने हुन्छ। अनि त्यसको विभिन्न कारणहरूलाई विचार गरेर त्यसबाट उम्काउन सक्ने कोसिस गर्नुपर्ने हुन्छ। तर हामी त्यो कुरालाई नजरअन्दाज गर्छौँ। अब विवाह त भइसक्यो, अब उसलाई कुनै प्रकारको परीक्षा आउँदैन भन्नु चाहिँ मूर्खता हो। त्यसरी नै एकल अवस्थामा अझै बेसी परीक्षा आउन सक्छन् है। अनि पुरानो समयमा त एन्सियन्ट रिलिजनमा रब्बीहरूले त के भन्नुहुन्थ्यो भने यदि विवाह नगरेको पुरुष र स्त्री छ भने उनीहरू चाहिँ पापको खानी अरे भनेर त्यस्तो प्रकारले भन्थ्यो। किनभने उनीहरूको दिमागमा यति धेरै कुराहरू छन्, संसारमा यति धेरै बहकाउने कुराहरू छन्। अनि त्यो कुराले गर्दाखेरि कसै एकजनाले भन्नुभएको थियो, I'm a free bird भने जस्तै है, म फ्री बर्ड भएपछि सबै कुराहरू म स्वतन्त्र रूपमा गर्न सक्छु भन्ने प्रकारको विचारधारा राखेको छ, जसले गर्दाखेरि हामी गलत हुन सक्छौँ। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्ने, आजको खण्डमा याद गर्नुपर्ने कुरा चाहिँ विवाहित जीवनमा जस्तै अविवाहित जीवनमा पनि परमेश्वरले पवित्रताको माग गर्नुहुन्छ। अन्तिम अन्तिम कुरामा आइपुगेको छु म। एकल जीवन जो तपाईँ र मेरो सिङ्गल लाइफ छ, आजको खण्डमा हेर्दै गर्दाखेरि विवाहको पर्खाइमा बस्ने अवस्था चाहिँ होइन, तर यो परमेश्वरलाई सम्पूर्ण ध्यानसहित सेवा गर्ने एउटा विशेष बुलाहट हो। अघिको कुरा आयो मैले, विवाहित होस्, एकल होस्, तपाईँ एकल महिला एकल पुरुष हुनुहुन्छ अथवा तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरले तपाईँको पूर्ण ध्यानलाई आकर्षण गर्न चाहनुहुन्छ। अनि आजको खण्ड पनि त्यो मेरो, तपाईँहरू जतिजना विवाहित हुनुहुन्न, एक्लो हुनुहुन्छ भने तपाईँले कहिले पनि आफूलाई एक्लो नसम्झिनुहोस्। त्यो अध्याय परमेश्वरले परमेश्वरको लागि माग्नु भएको छ, लेख्नु भएको। विवाहित हुनुहुन्छ भने विवाहित नगर्ने व्यक्तिहरूलाई कहिले पनि तपाईँले उनीहरूलाई केही पनि जान्दैन भनेर नसोच्नुहोस्, तर उनीहरूलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्। उनीहरूको समर्पणतामा तपाईँ खुसी रहनुहोस्। जुन चाहिँ सङ्घर्ष तपाईँ र मैले विवाहभित्र गरेका छौँ त्यो उनीहरूले गर्न परेको छैन, प्रभुलाई धन्यवाद होस्। तर उनीहरूले त्यो अवसरलाई प्रभुलाई अझै गहिरो रूपमा सेवा गर्ने प्रकारले प्रयोग गरेको छ भने अझै प्रभुलाई धन्यवाद होस् भन्ने विचारधारा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। हामी प्रभु येशू ख्रीष्टलाई हेर्छौँ। प्रभु येशू ख्रीष्टले पनि विवाह गर्नु भएन, पावलले पनि विवाह गर्नु भएन। I think Jesus and Paul did not marry, not because marriage is less spiritual than singleness. प्रभु येशू ख्रीष्ट र पावलले विवाह चाहिँ एक्लै बस्नुभन्दा अलिक कम आत्मिकी हो भनेर विवाह नगर्नु भएको जस्तो लाग्दैन। तर अघिको माथि भनेको जस्तै, because both knew the singleness is a calling to serve God with undivided focus. प्रभु येशू ख्रीष्टलाई आफ्नो लक्ष्य थाहा थियो, प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्देश्य थाहा थियो कि मेरो जीवन चाहिँ विवाहको भित्रको समस्या र सङ्घर्षमा झेल्नको लागि होइन, तर मानिसहरूको लागि मेरो जीवन अर्पण गर्नको लागि उहाँको उद्देश्य त्यहाँनिर प्रकट भएको थियो। पावलको जीवनमा पनि हुनसक्छ भने म जस्तै तिमीहरू पनि अविवाहित रहो, किनभने म मेरो जीवनमा मेरो बुलाहटको लागि समर्पित छु। अन्तिम उद्देश्य म रोमसम्म पुगेर भए पनि प्रभुको सुसमाचार प्रचार गर्नेछु। म बाँचुन्जेलसम्म, मेरो जीवन रहन्जेलसम्म परमेश्वरले दिनुभएको बुलाहटलाई म पुरा, त्यो फोकस उनीहरूको जीवनमा थियो। त्यसले गर्दा उनीहरूले विवाह गरे। विवाह खराब भएको कारणले होइन। फेरि आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट त्यही आह्वान गर्न चाहन्छु। यहाँ पावलले लेखेका कुरा तिनवटा कुराहरू, यदि तपाईँ विवाहित हुनुहुन्छ भने विवाहभित्र विश्वासयोग्य रहनुहोस्। एका दोस्राको अवस्थालाई बुझ्ने, जान्ने, एका दोस्रालाई सहायता गर्ने, मद्दत गर्ने, इमोसनली आत्मिक रूपमा हुन्छ कि शारीरिक रूपमा हुन्छ कि होइन, अरू विभिन्न क्षेत्रहरूमा तपाईँले एका दोस्रालाई उठाउने काम गर्नुहोस्। तपाईँको श्रीमती तपाईँभन्दा माथि राख्नुहोस्, तपाईँको श्रीमानलाई तपाईँभन्दा माथि प्रायोरिटी, फर्स्ट प्रायोरिटीमा राख्नुहोस्। घर परिवारले जय टिङ्ग्रे भने भन्नुहोस् है, प्रभुले तपाईँलाई आदर गर्नुहुन्छ होइन। त्यसपछि यदि तपाईँ एकल हुनुहुन्छ भने, तपाईँको श्रीमानले तपाईँलाई छोडेको छ भने, तपाईँको श्रीमतीले तपाईँलाई छोडेको छ भने, विभिन्न कारणवश परिस्थितिको कारणले परमेश्वरले दिनुभएको अवसरको रूपमा तपाईँले त्यसलाई हेर्नुहोस्। त्यो सबै कुराबाट परमेश्वरले तपाईँलाई केही समयको लागि अलग गरिराख्नु भएको छ। अनि यो कुरा मृत्युसम्म जान्छ भने पनि प्रभुलाई महिमा होस्, किन तपाईँ र मेरो जीवन चाहिँ विवाहले परिभाषित गर्दैन। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले लेख्नु भएको उद्देश्यले परिभाषित गर्छ। तपाईँहरू सिङ्गल हुनुहुन्छ भने, एकल हुनुहोस्, विवाह गर्ने सोचमा हुनुहुन्न, गर्दिनँ भन्नुहुन्छ भने तपाईँले राम्रो कुरा छान्नु भएको छ। पावलले त्यो कुरा भन्दछ। तर अरू विवाह गर्नेहरू चाहिँ नराम्रो छाने भेटिस् भनेर नसोच्नुहोस् है। तपाईँले राम्रो कुरा छान्नु भएको छ। विवाह गर्नेहरूको लागि प्रार्थना गरिदिनुहोस्, They have so many problems within their marriage life. उनीहरूको सङ्घर्ष, उनीहरूको दुःखमा तपाईँ प्रार्थना गर्ने सहयोगी बन्नुहोस्। God will be glorified by your life. तपाईँको जीवनबाट परमेश्वर महिमित हुन्छ। आउनुहोस्, हामी आँखा बन्द गर्दैछौँ।